नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिँदै अहिलेको सरकार आगजानी, तोडफोड र लुटपाटबाट बनेको आरोप लगाएका छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनै 15,000 रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री कार्यालयमा कर्मचारीमाथि हातपात गरेको आरोपमा प्रहरीले पूर्व सांसदसहित दुईजनालाई पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा सरकारी अध्ययन टोलीले क्षति विवरण यकिन गरेको छ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। पछिल्लो समय लगातार समाज भड्काउने अभिव्यक्ति दिइरहेका दुर्गा प्रसाईलाई सोमबार राति नै पक्राउ गर्ने निर्णय किन भयो भन्ने प्रश्न उठिरहेको छ। यसका पछाडि सोमबार दिउँसो भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले बोलेको कुरा मुख्य कारण देखिएको छ। सरकारले दिवंगत पत्रकार सुरेश रजकको श्रीमतीलाई रोजगारीको व्यवस्था गरेको छ। मोरङ प्रहरीले कपडा तस्करीमा संलग्न एक व्यापारीको घरमा छापा मारेर ठूलो परिमाणमा कपडा बरामद गरेको छ। कर्णाली प्रदेश सरकारले तुइन पूर्ण रूपमा मुक्त गर्ने योजनालाई सफल बनाउन 5 ठाउँको तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने भएको छ। बागमती नदीको गुहेश्वरी गोकर्णेश्वर मन्दिर खण्डको नदी किनारमा अल्पत्र अवस्थामा रहेको सवारी साधन हटाउन सुरु गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले देशको शान्ति सुरक्षामा असर पर्ने खालको अभिव्यक्ति र गतिविधि नगर्न सरकार, राजनीतिक दल, अभियन्ता र आम नागरिकलाई आग्रह गरेको छ। ताप्लेजुङबाट 4वटा शंकास्पद बोलेरो जीप पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको संयुक्त निगरानीमा उक्त बोलेरोहरू पक्राउ परेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ भन्नेहरूले पार्टी र नेतृत्व विरुद्ध हमला गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिँदै अहिलेको सरकार आगजानी, तोडफोड र लुटपाटबाट बनेको आरोप लगाएका छन्। च्यासल स्थित पार्टी कार्यालयमा मंगलबार पार्टीका निवर्तमान सांसदहरूको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले जेनजी आन्दोलन र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार विरुद्ध रोष प्रकट गरेका छन्। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको बलमा तत्कालीन प्रधानमन्त्री ओली पदच्युत भएका थिए। त्यतिबेला आन्दोलनकारीहरूको आक्रमणबाट जोगिन ओली हेलिकप्टर चढेर भागेका थिए। उनी ओलीले जेनजी आन्दोलनप्रति तीखो टिप्पणी गरेका छन्। उनी भन्छन्, अहिलेको सरकार क्रान्तिबाट बन्यो, कहाँ भयो क्रान्ति? नेपालमा त प्रतिक्रान्ति भइरहेको छ। उनले भने, सम्पदा जलाइएको छ, मान्छे यत्रो विघ्न मरेका छन्, यो बलिदान क्रान्तिका लागि भएन, यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मिच्यो र संविधानमा नभएको मात्र होइन, संविधानले हुन्न भनेको सरकार बन्यो। ओलीको आरोप थियो, यो सरकार स्पष्टत लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित भएको होइन, यो भ्रम नरहोस्, सरकार कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजानी, तोडफोड र लुटपाटबाट बनेको सरकार हो। आगजानी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। सरकार निर्माण र संसद विघटन दुवै असंवैधानिक भएको दावी गर्दै ओलीले अहिले बाघको छालामा स्यालको रजाई भएको बताएका छन्। जनताबाट निर्वाचित संसद अनाधिकृत ढङ्गबाट विघटन गरिएको छ, मैले भन्दै आएको छु, हाँहुबाट बनेको सरकार छ। उनले भने, विधिवत बनेको सरकार अपदस्थ गरेर विधिवत बनेको संसद विघटनको सिफारिस गरेर त्यसलाई प्रतिकूल दिशामा लान खोजिएको छ। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनै 15,000 रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई 15,000 रुपैयाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। बैठकले प्रदेश तथा स्थानीय सरकार शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारले प्रदान गर्ने 5 मिलियन अमेरिकी डलर तथा स्विस सरकारले प्रदान गर्ने 2.1 मिलियन अमेरिकी डलर अनुसन्धान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न समिति गठन गरिएको छ। प्रकाश जङ केसीको संयोजकत्वमा नेप्से पुनर्संरचना सुझाव समिति 2082 गठन गरिएको हो। बैठकले नेपाल विशेष सेवा ऐन 2042 संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री खरेलले बताएका छन्।
साथै माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि लाग्ने पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम गर्ने निर्णय गरिएको छ। सो कार्यका लागि अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। त्यस्तै गरी बैठकले शहीद धर्मभक्त माथेमा अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकको रूपमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई पनि नियुक्त गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कार्यालयमा कर्मचारीमाथि हातपात गरेको आरोपमा प्रहरीले पूर्व सांसदसहित दुईजनालाई पक्राउ गरेको छ। मंगलबार राति लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पूर्व सांसद परमेश्वर शाह, जिल्ला अध्यक्ष जितेन्द्र झालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम कुँवरले जानकारी दिए। उनका अनुसार मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा कर्मचारीहरूमाथि हातपात गरेको आरोप छ। मध्य प्रदेशमा नेकपा एमालेका सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाउन बर्दिवासको होटलमा शपथ ग्रहण भएपछि विरोध भएको थियो। त्यसपछि भोलिपल्ट भएको आन्दोलनको क्रममा कर्मचारीमाथि हातपात भएको थियो। मंगलबार राति नै पक्राउ परेका उनीहरूलाई प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले 1-1 हजार रुपियाँ धरौटी बुझाएर छुटाएको जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा सरकारी अध्ययन टोलीले क्षति विवरण यकिन गरेको छ। राष्ट्रिय योजना आयोगको अगुवाईमा विभिन्न निकायले, जसमा सङ्घीय मामिला, गृह पुनर्निर्माण प्राधिकरण र अर्थ मन्त्रालयका कर्मचारीहरू समेत संलग्न छन्, कार्तिक 13 गतेदेखि तथ्याङ्क सङ्कलन गर्न सुरु गरिएको थियो, जुन अध्ययनले 80 अर्ब 13 करोड रुपियाँ बराबरको क्षति भएको विवरण निकालेको हो। यसअघि प्रारम्भिक रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घले लगायतका निजी क्षेत्रले 80 अर्बभन्दा बढी रुपियाँको क्षति आकलन गरेका थिए। यसैगरी अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरूसँग छलफल गर्ने क्रममा निजी क्षेत्रसहित 2 खर्ब हाराहारीको क्षति आकलन गरिएको जानकारी गराएको थियो। तर विस्तृत मूल्याङ्कनको क्रममा भने यो आकलनभन्दा क्षति कम देखिएको हो। आइतबार बेलुका एक तहको अध्ययनले निचोड निकालेको थियो। त्यस क्रममा 78 अर्ब रुपियाँ बराबरको क्षति देखिएको थियो। सोमबार पुनः परीक्षण गर्दा 80 अर्ब 13 करोड क्षति भएको योजना आयोगका अधिकारीहरूले बताएका हुन्। यो विवरण 1-2 दिनमै सार्वजनिक गर्ने तयारी गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार कुल 80 अर्ब 13 करोड रुपियाँ क्षतिमध्ये निजी क्षेत्रको क्षति करिब 39 अर्ब र सरकारी क्षेत्रको 41 अर्ब रुपियाँ बराबरको क्षति भएको हो। यस प्रकारको क्षति 55 जिल्लामा भएको उल्लेख गरिएको छ। भौतिक संरचनाको क्षति हेर्दा आन्दोलनको कारण 2580वटा भवन संरचनाहरूमा क्षति पुगेको छ। तीमध्ये 500वटा निजी क्षेत्रका भवनहरू छन् भने बाँकी सरकारी तथा सार्वजनिक छन्। यसमध्ये कुल 2053 प्रतिष्ठानहरू असरमा परेकोमा 4049वटा निजी र बाँकी सरकारी कार्यालयहरू रहेको देखिन्छ। यस प्रकारको क्षति 55वटा जिल्लामा भएको उल्लेख गरिएको छ। भौतिक संरचनाको क्षति हेर्दा आन्दोलनको कारण 2580वटा भवन संरचनाहरूमा क्षति पुगेको छ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। नेकपा एमालेको विघटित प्रतिनिधि सभाका सांसदहरूको भेलाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट लिएर जाने निर्णय गरेको हो। साथै भेलाले नेकपा एमालेका तर्फबाट विघटित प्रतिनिधि सभा दलका प्रमुख सचेतक रहेका महेश बर्तौला र सचेतक सुनिता बराललाई रिट लैजान अख्तियारी दिएको छ। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसलाई अदालतसँगै उभ्याउने प्रयास गरेको थियो। तर नेपाली काङ्ग्रेसभित्र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा जान नहुने र निर्वाचनको पक्षमा खडा हुनुपर्ने धारणा हाबी भएको थियो। एमाले सबै राजनीतिक पार्टी, नागरिक समाज र सबै पेसा व्यवसायमा भएका व्यक्तिहरूलाई प्रतिनिधि सभा विघटन विरुद्ध उभिन आह्वान समेत गरेको छ। पछिल्लो समय लगातार समाज भड्काउने अभिव्यक्ति दिइरहेका दुर्गा प्रसाईलाई सोमबार राति नै पक्राउ गर्ने निर्णय किन भयो भन्ने प्रश्न उठिरहेको छ। यसका पछाडि सोमबार दिउँसो भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले बोलेको कुरा मुख्य कारण देखिएको छ। उक्त पत्रकार सम्मेलनमा प्रसाईले भदौ 24 गते नयाँ बानेश्वरमा प्रहरीमाथि गरिएको दुर्व्यवहार, कुटपिट लगायतका घटना ठिक रहेको अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिकै कारण उनलाई रातारात पक्राउ गर्नुपर्ने अवस्था आएको प्रहरीका अधिकारीहरूले बताएका छन्। यिनलाई प्रहरी खोलामा खेदी खेदी त्यतिकै कुटेका होइनन्, अस्ति नाङ्गै बनाएर खेदेका थिए नि। यहाँ गेटमा आएर हाम्रो पर्चा पनि लिएर गएछन्। हाम्रो गेटमा आएर पर्चा लानुपर्ने कारण के छ? यिनीहरूको महिनाको 1-1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई अझै पुगेको छैन, प्रसाईले भनेका थिए। प्रसाईको यही अभिव्यक्ति उनका लागि रातारात पक्राउ गर्ने ट्रिगर पोइन्ट बन्यो। उनले केही दिन यता प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतलाई चिढ्याउने अभिव्यक्ति पनि दिइरहेका थिए। सोमबार भने प्रहरी प्रशासनकै मनोबल गिराउने खालका अभिव्यक्ति दिएकाले पक्राउ गर्ने निर्णय भएको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरीको मनोबल गिराउने उद्देश्यले अराजक अभिव्यक्ति बोल्दै हिँडेका थिए। हिजो भक्तपुर र कोटेश्वरमा घटनालाई लक्ष्य गर्दै प्रहरी विरुद्ध नै अभिव्यक्ति दिएका थिए। प्रसाईलाई पक्राउ गर्ने अपरेसनमा संलग्न एक अधिकारीले भनेका थिए।
पत्रकार सम्मेलनमा दुर्गा प्रसाई आफैले पक्राउको सुइँको पाएका बताएका थिए। आफूलाई पक्राउ गर्ने खबरहरू पाइरहेको भन्दै उनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेललाई फोन गरेको पनि उल्लेख गरे। काठमाडौँको सिडिओ साहबलाई सोधेँ, मलाई पक्रिने खबर के हो, म आउनुपर्छ भने आउँछु भने भक्तपुर पुलिसको मती छैन के उनले भनेका थिए। उनले त्यही पत्रकार सम्मेलनमा नवनियुक्त आइजिपी दानबहादुर कार्कीले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत पक्राउ गर्नुपर्ने तर दम नभएको अभिव्यक्ति दिएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। देश गृह युद्धमा जान लागेको र त्यसका लागि रासन पानी बन्दोबस्त गरेर राख्नु भन्ने जस्ता अभिव्यक्ति दिएर उनले समाजलाई भ्रमित पार्दै आएका थिए। सरकारले दिवंगत पत्रकार सुरेश रजकको श्रीमतीलाई रोजगारीको व्यवस्था गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा मन्त्रालय मातहतको सुरक्षण मुद्रण केन्द्रको पत्रकार रजक श्रीमती सुजन मगियालाई कम्प्युटर अपरेटर पदमा रोजगारीको व्यवस्था मिलाइएको हो। मंगलबार सञ्चार मन्त्रालयमा आयोजित एक कार्यक्रममा सञ्चार मन्त्री खरेल र मन्त्रालयका सचिव राधिका अर्यालको उपस्थितिमा सुरक्षण मुद्रण कोषको कार्यकारी निर्देशक देवराज ढुङ्गानाले सुजन मगियालाई कम्प्युटर अपरेटरमा नियुक्त गरिएको पत्र हस्तान्तरण गर्नुभयो। 2081 साल चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको क्रममा दृश्य कैद गर्दा गर्दै घरभित्र आगजनीमा परी पत्रकार रजकको निधन भएको थियो। सञ्चार मन्त्री खरेलले देश र जनताका लागि जोखिम मोलेर समाचार सङ्कलन गर्ने पत्रकारहरू सधैँ असुरक्षित रहने अवस्थामा राज्यको अभिभावकीय भूमिका रहनुपर्ने विचार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, पत्रकार सुरेशको क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर पत्रकारिता गरिरहेको सन्दर्भमा दुःखद निधन भएको छ। सुरेशको लागि केही गर्न पाए हुन्थ्यो भनेर मैले मन्त्रालयलाई लागिरहेको थियो र नेपाल पत्रकार महासङ्घले पनि आग्रह गरिरहेको सन्दर्भमा सानो रूपमा भए पनि रोजगारीको पहल गरिएको छ। यसमा थोरै भए पनि सान्त्वना मिल्ने अपेक्षा छ। सञ्चार मन्त्री खरेलले दिवंगत रजकलाई पत्रकार शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँले परिवारका लागि निशुल्क उच्च शिक्षा अध्ययन गर्ने व्यवस्था गर्न समेत पहल गरिने प्रतिबद्धता जनाउनुभयो। दिवंगत पत्रकार सुरेश रजकको आफन्तहरू पुरुषोत्तम मगियाले कार्यस्थलमा नै निधन भएको सुरेशको न्यायका लागि घटनाको दोषीलाई कानुनी दायरामा ल्याउन शहीद घोषणा गर्न र तिनकुनेमा रजकको शालिग निर्माणका लागि पहल गर्न आग्रह गर्नुभयो। मोरङ प्रहरीले कपडा तस्करीमा संलग्न एक व्यापारीको घरमा छापा मारेर ठूलो परिमाणमा कपडा बरामद गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले मंगलबार बिहान विराटनगर स्थित कपडा व्यापारीको घर र गोदाममा छापा मारेर लाखौं मूल्य बराबरको अवैध कपडा बरामद गरेको हो। प्रहरीको कारबाहीका क्रममा मुख्य कारोबारी बब्लु अग्रवाललाई भने प्रहरीले पक्राउ गर्न सकेन। कारोबारी अग्रवाल फरार भएको प्रहरीले जानकारी दिएको छ। विराटनगर एयरपोर्टबाट अनुसन्धान सुरु गरेर तस्करीमा संलग्न अग्रवालको घरसम्म पुग्न प्रहरी सफल भएको हो। जाडोका लागि भारतबाट भन्सार छली गरी ल्याइएका महँगा कुर्ता सुरुवाल अग्रवालले काठमाडौँ पठाउने तयारी गरिरहेको सूचना प्रहरीले पाएको थियो। सहयोग सूचनाका अनुसार प्रहरी टोलीले विराटनगर एयरपोर्टको कार्गो क्षेत्रमा छापा मार्दा फेरि 89 थान उनियो ब्रान्डका कुर्ता सुरुवाल सहित 2 बोरा कपडा बरामद गरेको थियो। एयरपोर्टमा कपडा बरामद भए लगत्तै प्रहरीले अनुसन्धानको दायरा फराकिलो बनाउँदै विराटनगर 4 गणेश चोक स्थित बब्लु अग्रवालको निवास तथा गोदाममा प्रहरी निरीक्षकको नेतृत्वमा थप टोली परिचालन गरेको थियो। घर र गोदाममा राखिएका खानतलासीका क्रममा 45 थान उस्तै प्रकारका कुर्ता सुरुवाल फेला परेको मोरङ प्रहरीले जनाएको छ। बरामद भएको कपडाको बजार मूल्य प्रति थान 4 देखि 5 हजार रुपैयाँ पर्ने अनुमान छ, जसका अनुसार कुल बरामद कपडाको मूल्य लाखौंमा पुग्ने देखिएको छ। प्रारम्भिक अनुसन्धानबाट बब्लु अग्रवाल लामो समयदेखि भारतको जोगनीबाट भन्सार छलेर लत्ता कपडा नेपाल भित्र्याउने कार्यमा संलग्न रहेको खुलेको छ। अग्रवालले मोरङ र सुनसरीका सीमावर्ती क्षेत्रमा क्यारिङ गरेर अवैध रूपमा कपडा विराटनगर ल्याउने गरेको पाइएको छ। विराटनगर 5 मा रहेको अग्रवाल र उनको पसलमा मा दुर्गा इम्पेरियल र बरगाछी रहेको अर्को पसलबाट कपडाहरू बिक्री वितरण हुने गरेको थियो। काठमाडौँ लगायतका ठूला बजारमा कपडा पठाउँदा अग्रवालले आफ्नै पसलको बिल प्रयोग गरी अवैध सामानलाई वैध देखाउने गरिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी कवित कटुवालले भने फरार अग्रवालको खोजीका लागि विशेष टोली परिचालन गरिएको जानकारी दिनुभएको छ। कर्णाली प्रदेश सरकारले तुइन पूर्ण रूपमा मुक्त गर्ने योजनालाई सफल बनाउन 5 ठाउँको तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने भएको छ। मुख्यमन्त्री एमलाल कणेलले तुइन मुक्त कर्णाली अभियान घोषणा गरे अनुसार चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जेठ 26 गते सार्वजनिक सूचना जारी गरी प्रदेशभित्रका सबै तुइनहरूको विवरण माग गरेको थियो। उक्त सूचना अनुसार असार 10 गतेभित्र तुइन रहेको नदी वा खोलाको नाम, स्थान, जिल्ला, त्यसको दूरी र सो तुइनबाट दैनिक रूपमा लाभान्वित हुने जनसङ्ख्या सहितको विस्तृत जानकारी पठाउन भनिएको थियो। मन्त्रालयमा दर्ता भएको अभिलेख अनुसार प्रदेशका 10वटै जिल्लाबाट कुल 55वटा तुइन रहेको विवरण प्राप्त भएको थियो।
यसमध्ये सबैभन्दा धेरै तुइन हुम्लाका 15 र कालीकोटमा 12 वटा रहेको उल्लेख छ। जाजरकोटमा 10, सुर्खेतमा 8, डोल्पामा 3, मुगुमा 2, दैलेखमा 2 र सल्यानमा 2 वटा तुइन रहेको जानकारी मन्त्रालयमा दर्ता भएको थियो। यी प्रारम्भिक तथ्याङ्कको अनुसार कर्णालीले तुइनको समस्या अझै व्यापक रहेको देखाएको छ। मन्त्रालयमा दर्ता भएका ती 55वटा तुइनको वास्तविकता प्रमाणीकरणका लागि प्रदेश सरकारले जिल्ला स्थित पूर्वाधार विकास कार्यालयलाई खटाएको थियो। स्थलगत अध्ययन र प्रमाणीकरण प्रक्रिया पूरा गर्दा मागमा गरिएका 55वटा तुइनमध्ये 5वटा मात्रै वास्तविक रूपमा विस्थापन गर्नुपर्ने अवस्थामा रहेको पुष्टि भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले बताउनुभयो। उहाँका अनुसार तत्कालका लागि हुम्लामा 2, जाजरकोटमा 2 र सल्यानमा 1 गरी कुल 5वटा झोलुङ्गे पुल निर्माण हुने भएका छन्। हुम्लाको रिप घाटमा एउटा र चल नदीमा अर्को गरी 2वटा झोलुङ्गे पुल बन्ने भएका छन्। त्यस्तै गरी जाजरकोटको स्याकुता डाँडा स्थित बल्लरी झोलुङ्गे पुल र छोटर्नी र टेटार झोलुङ्गे पुल निर्माण गरिनेछ। सल्यानमा भेरी नदीमाथि एउटा झोलुङ्गे पुल निर्माण गर्ने योजना छ। प्रदेश सरकारले तुइन मुक्त अभियानका लागि चालु आर्थिक वर्षमा जम्मा 1 करोड 50 लाख मात्रै बजेट विनियोजन गरेको छ। बागमती नदीको गुहेश्वरी गोकर्णेश्वर मन्दिर खण्डको नदी किनारमा अल्पत्र अवस्थामा रहेको सवारी साधन हटाउन सुरु गरिएको छ। गोकर्णेश्वर नगरपालिका 5 जम्मु डाँडा स्थित प्रहरी चौकीमा रहेको सवारी साधनलाई मंगलबार हटाइएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार बागमती नदी कोरिडोर क्षेत्रको स्थलगत निरीक्षण गरी नदीलाई सफा राख्न किनारमा राखिएको बेवारिसे सवारी साधन तत्काल हटाउन र ढल व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो। जम्मु डाँडामा करिब 120 मिटर जाम हुँदा ढल बागमती नदीमा सिधै मिसिएको छ। ढल फुटेका कारण सडकमा क्षति पुगेको छ। ढल मर्मत पनि सुरु गरिरहेको छ। साथै गुहेश्वरीबाट माथिल्लो तटीय क्षेत्रमा नदी थुप्रिएको बालुवा तथा फोहोर पनि हटाइने भएको छ। यसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आवश्यक तयारी गरिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले देशको शान्ति सुरक्षामा असर पर्ने खालको अभिव्यक्ति र गतिविधि नगर्न सरकार, राजनीतिक दल, अभियन्ता र आम नागरिकलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले मंगलबार राति जारी गर्नुभएको प्रेस विज्ञप्तिमा अभिव्यक्ति स्वतन्त्रता र शान्ति सुरक्षाको सवालमा गम्भीर हुन र सबैलाई आग्रह गरिएको छ। कोही कसैलाई पनि विचार र अभिव्यक्तिको कारणले मात्र पक्राउ गर्ने कार्यबाट मानव अधिकारको सम्मान र संरक्षण नहुने भएकाले त्यसतर्फ गम्भीर हुन आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ। विज्ञप्तिमा भनिएको छ, देशको शान्ति सुरक्षामा असर पर्ने खालको अभिव्यक्ति र गतिविधि नगर्न आयोगले राजनीतिक दल, अभियन्ता र आम नागरिकलाई आग्रह गर्दछ। अभियन्ता दुर्गा प्रसाईलाई पक्राउ गरिएको घटनाको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेको र आजै आयोगको टोलीले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पुगी दुर्गा प्रसाई र सम्बन्धित प्रहरीको अधिकारीसँग भेट गरेको जानकारी दिएको छ। आयोगले प्रसाईलाई राति 12:30 बजे निजको निवास सानोठिमी भक्तपुरमा पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको र प्रहरी प्रतिवेदन अनुसार सार्वजनिक शान्ति सुरक्षा विरुद्धको अनुसन्धानका लागि पक्राउ गरिएको भनी निजलाई पक्राउ तथा थुनुवा पर्ची दिएको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको आयोगलाई जानकारी समेत प्राप्त भएको जनाएको छ। ताप्लेजुङबाट 4वटा शङ्कास्पद बोलेरो जीप पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको संयुक्त निगरानीमा उक्त बोलेरोहरू पक्राउ परेका हुन्। फुङलिङ नगरपालिकाको विभिन्न स्थानबाट चेक जाँचको क्रममा 4वटा बोलेरो जीप नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख सुमन अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार ना 1 ज 1583 नम्बरको गाडी नम्बर यातायात व्यवस्थापन कार्यालय वीरगञ्ज पर्साको अभिलेखमा नदेखिएका कारण नियन्त्रणमा लिएको हो। यस्तै को 1 ज 1111 नम्बरको बोलेरो सवारी दर्ता किताबमा रहेको तर इन्जिन नम्बरसँगै गाडीमा भएको इन्जिनसँग मेल नखाएकाले पक्राउ गरिएको अधिकारीको भनाइ छ। अर्को गाडी नम्बर ना 3 च 3928 को इन्जिन नम्बर यातायात व्यवस्थापन कार्यालयको अनुमति नलिई सञ्चालन गरेको पाइएको छ। साथै ना 2 च 7295 नम्बरको बोलेरो सवारी दर्ता भएको तर इन्जिनसँग गाडीमा भएको इन्जिन मेल नखाएका साथै गाडीको सवारी दर्तामा रातो रङ उल्लेख भएको तर गाडी सेतो रङमा सञ्चालन भएकाले पक्राउ परेको हो। पक्राउ गरिएका सवारी साधनहरूलाई थप अनुसन्धानका लागि राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीमा पठाइनेछ। विशेष गरी पाथिभरा मन्दिरको सिजनका बेला जिल्लामा यस्ता सवारी साधनहरू सञ्चालनमा आउने गरेका कारण निगरानी बढाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख अधिकारीले बताउनुभयो। उहाँका अनुसार 4 पाङ्ग्रे मात्रै नभई 2 पाङ्ग्रे सवारी साधनमा पनि निगरानी बढाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ भन्नेहरूले पार्टी र नेतृत्व विरुद्ध हमला गरेको आरोप लगाएका छन्। च्यासलमा चलिरहेको निवर्तमान संसदहरूको भेलामा बोल्दै ओलीले 23 र 24 भदौको जिम्मा आफूले नलिने दोहोर्याएका थिए।
केही समय अगाडि मात्रै उपाध्यक्ष सुरेन्द्र पाण्डेले धरहरामा मैले बनाएको भन्ने प्रधानमन्त्री जेनजी विद्रोहमा भएको मानवीय क्षतिको पनि जिम्मा लिनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भनेको सुनिन्छ, के हो जिम्मा भनेको? उनले भने, यो पार्टी विरुद्धको स्पष्ट हमला हो, लिडरसिप विरुद्धको हमला हो, जिम्मा लिनुपर्छ भनेको के हो? संसद भवन आगो लाउन खोजिएपछि गोली चलाउनु परेको भनेर सेना प्रहरी लगायतका सुरक्षा अङ्गले भनिरहेको बताउँदै ओलीले त्यतिबेला परिस्थिति नै त्यस्तो बनेको दावी गरेका हुन्। जेनजी आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। त्यसमध्ये 45 जनालाई अन्तरिम सरकारले शहीद घोषणा गरिसकेको छ।